दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकमा सधैँ हाँसो देखाउँदै नाच प्रस्तुत गर्दै भाइरल बनेकी गुल्मेली चेली कल्पना सूर्यवंशी मगर, जसले त्यही हाँसोभित्र यति धेरै पीडा लुकाएकी रहेछिन्। उनी भन्छिन्, जीवनका दुःख पीडाहरू भुल्नकै लागि यसरी हाँसेर टिकटक बनाउँदै आइरहेकी छु।
किनकि अब यस्तो गर्यो उस्तो फन्नाको बुहारी यस्तो गर्यो अरे, फन्नाको बुढी यस्तो गर्यो अरे भन्दाखेरि अब माइतीको पनि अब नाम जान्छ, इज्जत जान्छ, यसको फन्नाको छोरी यस्तो गरेर उस्तो गरेर भन्दाखेरि सुनाउने हो।
कति भयो
अब मुखजोल ठिक्क पार्छन्, गर्नुपर्छ बल्ल खाइस् भन्छन्, यस्तो अरे उस्तो अरे भनेर कुरा काटिहाल्छन् नि। त्यही भएर मनमै राखौँ, मन भेटेँ अनिखेरि टिकटक बनाऊ हाँसेर, सबैसँग हाँसेर बोलो।
सधैँ हाँस्ने मान्छे किन रुनु भयो त? नरुनु नरुनु भनेपछि धपले धेरै पीडा रहेछ। नरुनु ल।
आशिका के गर्लाको?
हजुर, च्याटिङ गर्नुला हो। टिकटक बनाउनु त आइम बाई, के गीतमा बनाउने हो है?
टिकटकमा आजभोलि उ चलेको कि त्यो लाउरीले लैन क्यारे भन्ने गीत छ, त्यसमा बनाउँ न र हुन्छ, नाच्नु जस्तो छ।
ए अँ हन, हुन्छ, त्यसैमा बनाउँदा राम्रो छ न।
हुन्छ।
ल
ओ नमस्ते दुवैजनालाई, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
हजुर, तपाईँ
हजुर।
म पनि ठिक छु। अनि मैले यता चिन्या चिन्या लागेँ हो, तपाईँ टिकटकमा भाइरल मान्छे हो?
चिन्नु भएन
होइन होइन होइन
हो, अलिकति यति फरक चाहिँ देखेँ मैले, हो कि नै भन्नु त? तपाईँ टिकटकमा त नाचिरहने मान्छे होइन?
होइन होइन होइन, नाच्नु त अब नाच्छु को, नाच्नु पनि दुनियाँ सारा नाच्नु, म त नाच्दिनँ नि, तर सायद झुक्किनु भयो।
तपाईँ नि हो कि हातमा पनि ट्याटु देखेँ, हो कि नै भन्नु त?
हो?
हो, किन यहाँ यस्तो गर्नुहुन्छ?
मजा गर्छिन् के नि, हल्का मजा गर्ने बानी छ, त्यही भएर हो का।
त्यही भएर हो। अनि तपाईँको पनि ट्याटु छ हो?
छैन,
अनि कता हिँड्नु भएको छ तपाईँहरू?
हामी यत्तिकै टिकटक बनाउन।
टिकटक।
टिकटक बनाउन कति बनाउनु भयो?
हजुर, टिकटक बनायौँ, दुई तिनवटा बनायौँ। हजुर।
अब उहाँहरूलाई भेटेँ मैले, उहाँहरूसँग यति कुरा गर्न लाग्छु।
मान्छे आज मौकाले भेट भएछ, कम्मर भाँची सँगै नाच्न मन लाग्छ।
बहिनी नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम कल्पना सूर्यवंशी मगर।
कल्पना सूर्यवंशी मगर।
हजुर
अनि तपाईँ एउटा टिकटक स्टार, टिकटकमा चाहिँ भाइरल मान्छे भन्न मिल्यो है?
हजुर।
हो, कति समय भयो टिकटक चलाउनु लागेको तपाईँले?
टिकटक चलाउनु लागेको त भयो त्यही 2-3 वर्ष भयो।
2-3 वर्ष हो।
हजुर।
बिहे हुनुभन्दा अगाडि चलाउनु भयो कि पछाडि?
बिहा भएपछि त्योभन्दा पहिला पनि चलाउँथेँ, अनिखेरि त्यो के भयो बिग्रियो, अनि त्यसपछि अर्को चलाउनु लागेको।
भनेपछि अहिलेको आइडी चाहिँ भाइरल आइडी चाहिँ बिहेपछिको हो।
हजुर।
भने बिहे भएपछि टिकटकले नै पतायो तपाईँलाई।
पत्ता
बिहे भएपछि टिकटकले नै जस राम्रो मान्दो रहेछ, नभइदिए भए टिकटकले राम्रो मान्दैन थियो होला।
खै त्यस्तो भनौँ।
हो। अनि त्यो टिकटकमा तपाईँ धेरैजनाले सोध्नुहुन्छ कि यो मान्छे फिल्टर लाएर यति राम्रो हो कि साँच्चैकै राम्रो हो भन्छन्। तपाईँले फिल्टर कति लगाउनुहुन्छ टिकटकमा?
हजुर। कहिले लगाउँछु कहिले लगाउँदिनँ, त्यस्तो धेरै त लगाउँदिनँ।
अलिअलि लगाउनुहुन्छ
नाच्दाखेरि पहिला त्यस्तो लगाउँथेन, आजभोलि लगाउँछु फिल्टर, पहिला चाहिँ लगाउँथिनँ नाच्दाखेरि। हजुर।
तर कति राम्री भन्छन् क्या धेरैजनाले
खै हेर्ने नजर।
नि, कमेन्टमा भने हुन्छन् हो?
हजुर।
के के भने हुन्छन् कमेन्टमा?
कमेन्टमा के के आउँछन् के के आउँछ त अब हेर्न पर्छ।
किन कमेन्ट पढ्ने बानी छैन?
कमेन्ट त पढ्छु, यस्तो नराम्रो कमेन्ट आयो भने त म त गरिदिन्छु, ब्लकै गरिदिन्छु।
यति राम्रो मान्छेको नि नराम्रो कमेन्ट आउँछ भने
आउँछ कोही कोही भिडियोमा चाहिँ आउँछ है, एउटा दुइटा, धेरै त आउन्न, एउटा दुइटा चाहिँ भिडियो आउँछ, कमेन्ट आउँछ, आउँछन्।
के भन्नु भन्छ त्यस्तो? सुन्नु त के भन्नु भन्छ
कुन्नि आउँछन्,
भन्नु त, के लेखे हुन्छन्?
यस्तो भन्छन् कोही कमेन्टमा, बुढा विदेशमा बुढी टिकटकमा यस्तो भन्दै यस्तो कमेन्ट गर्छन्। तर अब सकेसम्म अब बुढाले साथ सपोर्ट गरेपछि बुढाले केही नभनेपछि त म त अरूले जसले जेसुकै भन्नु मलाई मतलब छैन कि। साथ सपोर्ट बुढाले दिए भयो, तर अरूले जेसुकै भनुन् के, तर मलाई बालै छैन।
अनि तपाईँको बुढा विदेशी आयो भने कसरी थाहा पाउँछ त टिकटकमा? अनि
थाहा भयो भने सोध्छन् नि, लाइभमा बस्छु, अनिखेरि लाइभबाट सोध्नुहुन्छ हजुरको बुढा कहाँ हुनुहुन्छ, कता कुन ठाउँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। अनिखेरि बुढासँगको पनि भिडियो हान्नु भन्नुहुन्छ। अनि बुढा साथमै हुनुहुन्न, अनि कसरी हान्नु त भिडियो? त्यतिखेर हो त भन्दाखेरि अनिखेरि विदेश हुनुहुन्छ, सँगै हुनु पनि सँगै भएको बेलामा आउँछ भन्छु कि मैले फेरि।
के लाग्छ त्यो बेलामा बुढा विदेशमा बुढी र टिकटकमा भन्दाखेरि के लाग्छ तपाईँलाई?
कस्तो कस्तो लाग्छ। तर दुनियाँको बुढाबुढीसँगै भिडियो गराउँदाखेरि हाम्रो पनि बुढाबुढीसँगै साथमा भएको भए हामीले पनि यसरी भिडियो बनाउँथ्यौँ होला भन्ने हुन्छ।
अनि बुढाले के भन्नुहुन्छ त्यो बेला त्यस्तो कमेन्ट देखेपछि?
त्यस्तो बुढाले त्यस्तो उ गर्नुहुन्न, हेर्नुहुन्न, त्यस्तो भिडियोहरू कमेन्ट त गर्ने यस्तो गर्ने हेर्नुहुन्न। जेसुकै गर भन्नुहुन्छ, तिम्रो ऊ हो कि लाइभ हो, एकै टिकटक हो, जे गरे गर भन्नुहुन्छ, त्यस्तो हेर्नुहुन्न। कमेन्ट हेर्ने, यस्तो यस्ता कमेन्ट आहा उस्तो भन्नु, त्यस्तो गाली गर्ने त्यस्तो गर्नुहुन्न।
अनि के भन्नुहुन्छ तपाईँको नाच देखेर के भन्नुहुन्छ टिकटकमा अथवा भेट्ने मान्छेहरू?
धेरैजनाले चाहिँ राम्रो छ भन्नुहुन्छ। अनिखेरि अब टिकटकबाट देखेको नै वा भाइरल मान्छे भन्नुहुन्छ, कल्पना सूर्यवंशी होइन र भन्नुहुन्छ, कसरी ऊ सूर्यवंशी होइन र भन्नु सोध्नुहुन्छ। त्यही हो।
अनि के रहेछ टिकटक, के रहेछ तपाईँले बुझेको? धेरैजना टिकटक चाहिँ अलि बेकार चिज हो, टिकटकले धेरैजनाको जिन्दगी बिगार्यो, धेरै समय बर्बाद पार्यो भन्छन्, तर तपाईँलाई के लाग्छ?
हजुर हजुर, हाम्रो लागि त राम्रो।
राम्रो।
हजुर,
किन राम्रो?
यस्तो किनकि टिकटक, अब टिकटक आयो, टिकटकबाट अब नाचसाच गाना यसो सिकायो है, सबैसँग चिनजान भयो, सबैजनाले मलाई चिन्नुभयो, त्यही हो।
टिकटकले धेरैजना चाहिँ परिचय गरायो, धेरैजना कहाँ तपाईँको नाच पुऱ्यायो।
हजुर हजुर, गयो। हजुर हजुर हजुर
जे भए पनि एउटा कहिलेकाहीँ दुःख पीडा बिसाउने बिसना पनि भन्छन्, तपाईँलाई त्यस्तो पनि हुन्छ कहिलेकाहीँ?
हजुर, त्यस्तो त हुँदैन।
तर हेर्दा सधैँ हाँस्या देख्छु मैले, तपाईँको मनमा पीडा हुँदैन कहिले पनि?
म सधैँ यस्तै हाँस्ने हो। पीडा त मनमा त हुन्छ नि, जो धेरै हाँस्छ नि त्यसको मनमा पीडा धेरै हुन्छ भन्नु हुनु रहेछ। मनमा पीडा चाहिँ छ है,
साँच्चै छ भने तर जति बेला हाँसी हाँसी गर्नुहुन्छ टिकटकमा, हाँसी हाँसी, भेट्ने बेला हाँसी हाँसी, बोल्ने बेला हाँसी हाँसी, नाच्ने बेला हाँसी हाँसी, अनि तपाईँको पीडा चाहिँ कस्तो छ, कति बेला हुन्छ, कसरी थाहा पाउनु त?
छ के। हजुर हजुर, हजुर, थाहा भएन भनौँ।
त्यो पनि पीडा चाहिँ छ नि, त्यो पीडा सम्झेर कहिलेकाहीँ रुने हुन्छ हुन्न?
हजुर
हुन्छ? पिर पऱ्यो तपाईँलाई बहिनी? उता हेर्नु त, के भयो तपाईँलाई? सधैँ हाँस्ने मान्छे किन रुनुभयो त? नरुनु नरुनु भनेपछि तपाईँलाई धेरै पीडा रहेछ। नरुनु, ठिक छ। अब तपाईँलाई पीडा छ होला होइन, तर तपाईँलाई हेर्दाखेरि भेट्दाखेरि हामीले सामाजिक सञ्जालमा देख्दाखेरि तपाईँलाई पीडा छैन, तपाईँ सधैँ हाँसिराख्नुहुन्छ, सधैँ खुसी हुनुहुन्छ, तर पीडा त हुन्छ मान्छेमा। त अनि बिहे चाहिँ तपाईँले आफ्नै मान्छेसँग गरेको छ भन्नुहुन्थ्यो हो?
हजुर, तर आफन्तसँग जानु।
मतलब आफ्नै मान्छे भन्नाले के साइनो मान्छे,
हजुर,
कोसँग बिहे गर्नुभएको हजुरले चाहिँ?
दिदीको देवर हो।
दिदीको देवर भने चाहिँ हाम्रो चलनतिर चाहिँ सोल्टी भन्छन्, तपाईँको चलन के भन्छ?
हजुर, हाम्रो बिहान आन्छन्।
भेनाज भन्छ।
हजुर
भनेपछि दिदीको देवर भेनाजसँग, दिदी आफ्नै दिदी कि
हजुर, आफ्नो दिदी होइन, फुपूको छोरी हो।
तपाईँको फुपूको छोरी
हजुर, म मामाको छोरी।
अनि तपाईँ चाहिँ मामाको छोरी, भनेपछि तपाईँको बाबा र जेठानीको मम्मी दुई भाना, दुई भानाको छोरीहरू एउटै घर जानुभएको छ।
हजुर, दुई भाना। हजुर हजुर,
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
विदेश।
विदेश हुनुहुन्छ।
हजुर,
कति भयो गएको?
मलाई कति भयो, 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर, मलाई बिहा गरेपछि 4 वर्ष भयो गएको। पहिला चाहिँ आउनु जानु गरिरहनुहुन्थ्यो।
कस्तो तपाईँहरू घरबाट अलग हुनुहुन्छ कि सबै सँगै हुनुहुन्छ?
नै छैनौँ। हजुर, सँगै छौँ। म चाहिँ तमघास बसेँ, त्यहीँ रुम लिएर बसेको।
अनि तपाईँ चाहिँ अलि बजार पहिला पढ्ने बेला बस्नुभएको थियो, अहिले त्यही नै हुनुहुन्छ,
हजुर हजुर हजुर, घर पनि कति 2-3 महिना बसेँ, त्यसो बसेन।
त्यसै बस्नु भएन।
नै
अनि माइत चाहिँ को को हुनुहुन्छ?
माइत चाहिँ अहिले चाहिँ मम्मी बाबा बहिनी हुनुहुन्छ, भाइ चाहिँ अहिले छैन घरमा। अनिखेरि अहिले चाहिँ बाबा र मम्मी हुनुहुन्छ।
भनेपछि तपाईँहरू कति भाइना?
हामी 3 भाना।
तपाईँ जेठी हो, अनि बहिनी त्यसपछि भाइ हो कि?
हजुर हजुर,
बहिनीको पनि बिहे भइसक्यो हो?
नै भएन नै।
हजुर, पढ्दै हुनुहुन्छ होला बहिनी।
हजुर,
बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबा चाहिँ केही गर्नु अहिले चाहिँ यति रिटायर भएर बस्नुभयो।
पहिला के जागिर के थियो?
त्यही इन्डियन आर्मी हो। आर्मी।
आर्मी, अलि रिटायर हुनुहुन्छ।
हजुर हजुर
त्यही त अब इन्डियन आर्मीको छोरी पक्कै पनि पढ्न लेख्न त समस्या थिएन होला, त सपना पनि थियो होला त केही त, केही बन्छु यस्तो गर्छु भन्ने खालको कुराहरू।
हजुर हजुर, थिएन, थियो के अरे, अब
के चाहिँ बिहे भएपछि सपना सोचे जस्तो हुँदो रहेछ?
भएन, हुँदैन छ।
हुँदो रहेछ।
किनकि अब यस्तो गर्यो उस्तो फन्नाको बुहारी यस्तो गर्यो अरे, फन्नाको बुढी यस्तो गर्यो अरे भन्दाखेरि अब माइतीको पनि अब नाम जान्छ, इज्जत जान्छ, यसको फन्नाको छोरी यस्तो गरेर उस्तो गरेर भन्दाखेरि
भनेपछि बिहे गरेपछि सोचे जस्तो जिन्दगी फरक छ,
हुँदो रहेछ। तर बिहा, हजुर बिहा गरेपछि सोचे जस्तो जिन्दगी हुने रहेनछ।
धेरै फरक हुन्छ।
हजुर, त्यो पनि सोच्नु पर्यो।
त धेरैजनाले भन्छन् कि त्यो जिन्दगी बनाउनु बन्नुमा बुढाबुढीकै हात हुन्छ भन्छन्।
हजुर हजुर, तर बुढाले चाहिँ साथ सपोर्ट चाहिँ गर्नुहुन्छ कि, तर त्यस्तो त्यस्तो धम्काउने यस्तो उ गर्नु चाहिँ गर्नु भएन अहिलेसम्म। तर बुझ्नु चाहिँ बुझ्नुहुन्छ बुढाले, घरकाले नबुझे पनि बुढाले चाहिँ साथ सपोर्ट दिनुभएको छ।
भनेपछि बुढाको चाहिँ जे जस्तो काममा पनि साथ सपोर्ट छ, त्यो घरबाट अलिकति असहज मात्रै हो है।
हजुर छ। हजुर हजुर
हुन्छ, अब ठिक छ, तपाईँले भनिहाल्नुभयो दुःख पीडा भुल्नको लागि यसरी हाँसेर भिडियो बनाउन सक्नुहुन्छ नि।
हजुर।
तपाईँको भाग्य कि मागी विवाह?
मेरो त पहिला कुरा यस्तो लभ पाऱ्यो, लभ पारेपछि किनकि उताको श्रीमानको घरतिर पनि सबलाई थाहा थियो, अनि मेरो घरतिर पनि सबलाई थाहा थियो। अनि श्रीमानले भन्नुभएको थियो उहाँ छुट्टी आएपछि भागौँ भन्नुभएको थियो। किन भाग्ने र, अब घर त हजुरको घरतिर पनि थाहा, मेरो घरतिर पनि थाहा, थाहा हुनाले किन भाग्ने र, म भाग्दिनँ, माग्न घरै आउनुहोस् भनेर म घरै आउनुभएको थियो माग्न।
लभ चाहिँ कहाँबाट पऱ्यो, कसरी पऱ्यो तपाईँको?
लभ चाहिँ फोनबाट।
फोनबाट?
हजुर। अनि यस्तो ऊ भयो, कुराकानी भयो, कुराकानी गर्दा घर कता हो के भन्ने, अनिखेरि उ गर्दा गर्दा मेरो दिदीको ऊ चाहिँ हुनुहुनेछ, देवर चाहिँ हुनुहुनेछ। अनिखेरि त्यहाँबाट ऊ भएको कि
भनेपछि सुरुमा त्यो दिदीको देवर भन्ने कुरो थाहा थिएन, पछि थाहा भयो।
थाहा थिएन, पछि थाहा भयो। हजुर,
कति समय लभ परेको थियो?
2 वर्ष,
2 वर्ष।
2 वर्ष लभ पारेर अनिखेरि आएको।
धेरैजना त टिक्दैन भन्छ नि त, धेरै लामो समयसम्म।
खै हाम्रो दिको हाम्रो एकचोटि नभेटिकन त्यो भेटेको भने पनि त्यही भिडियो कल गर्दाखेरि त्यो देखा भेट भयो। अनि फेस टु फेस त त्यही उहाँ छुट्टीबाट आएपछि भेटघाट भयो तमघासमै। त्यसपछि फेरि यहाँ आउनुभएको थियो। अनि मैले चाहिँ लिएर गएको घर लएर त्यस भेटघाट भएर त्यसपछि फेरि एक रात बसेर जानुभएको। अनि त्यसपछि फेरि उताबाट मान्छे लिएर आउनुभएको थियो हात माग्न
हुन्छ, फोनले तपाईँको लभ बनाइदियो कि अथवा फेसबुक गराइदियो?
फेसबुकले।
भनेपछि फेसबुकले लभ तपाईँको भयो।
हजुर,
रिक्वेस्ट कसले पठाएको थियो?
उसैले छ।
प्यानल पठाउनु भएको थियो, अथवा एक्सेप्ट गरिहाल्नु भयो नि?
हजुर हजुर
चिनेर नचिनेर नि एक्सेप्ट गरिहाल्नु भयो, नचिनेर नि एक्सेप्ट भइसक्यो नि।
हजुर हजुर,
अनि त्यसपछि
कुरा उ गर्दा गर्दा कुराकानी भयो।
कुरा गर्दा गर्दा भयो त्यो नि कल्पनाले चाहिँ फेसबुकले गर्दा अहिले यो पारिवारिक सम्बन्धमा गाँस्ने ठुलो कुरा चाहिँ यो सामाजिक सञ्जाल नै रहेछ नि।
हजुर, अनि यता सोद्धाखेरि अब आफ्नो दिदीको। हजुर
त्यही भएर तपाईँको जिन्दगी सुरुवात नै सामाजिक सञ्जालबाट भएको रहेछ हो।
हजुर
अनि के रहेछ त अब यो सामाजिक सञ्जालबाट लभ गरेको कस्तो हुन्छ, माया कति पक्को हुन्छ? धेरैजनाले अलि कच्चो हुन्छ भन्छन् कि, मलाई धेरैजनाले भन्छन्, गुनासो गर्छन् कि, तपाईँलाई के लाग्छ?
हजुर, म त खै आफूलाई नपर होला के अरे, हाम्रो त सक्सेस भएको छ के अरे। अनि के भन्नु म।
अनि यति बेला बुढा विदेश हुनुहुन्छ नि, विदेशबाट यति बेला बुढाले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ होला हो, अनि 4 वर्ष भएर रहेछ
हजुर हजुर, मलाई बिहा गरेपछि 4 वर्ष भयो आउनु जाने गरेको। त्योभन्दा पहिला चाहिँ गर्नुहुन्थ्यो, आउनु जाने गर्नुभएको थियो।
भने 4 वर्षमा अहिलेसम्म आउनु भएको छैन, एकचोटि आउनुभयो नि,
आउनुभयो, दुईचोटि आउनुभयो। हजुर, एकचोटि बिहा आउनु वर्ष आउनुभयो, त्यसपछि जानुभयो, त्यसपछि फेरि आउनुभयो।
बिहा भएपछि एकचोटि आउनुभएको।
हजुर,
अनि के लाग्छ त, बुढा अलिक टाढा भएपछि धेरै माया लाग्छ अरे नि?
हुन्छ, नजिक हुँदा झगडा, टाढा भएपछि माया गाधा
भनेपछि कहिलेकाहीँ अलिक चाँडै आउनु पऱ्यो बुढा घरतिर, माया धेरै लागेछ भन्ने खालको कुरा हुन्छ नि त।
हुन्छ हुन त, तर के गर्नु, यही उमेर हुँदा त नि कमाउने उ गर्ने भन्नुहुन्छ, अनि पहिला कमाउने त्यसपछि पछि बल्ल बस्ने भन्नुहुन्छ।
त्यति बेला बुढाले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ बुढाले? छोटो
मेरो परदेशमा रहेको बुढालाई धेरै सम्झेको छु, धेरै धेरै माया छ, यस्तै साथ सपोर्ट गरिदिनु होला भन्दै, ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म यही भन्न चाहन्छु मेरो बुढालाई।
भनेपछि तपाईँको हरेक दुःख सुखमा चाहिँ साथ दिनु होला भन्नुहुन्छ नि।
हजुर, हरेक सुख दुःखमा साथ दिनुभएको छ, अझ पनि साथ दिनुहोला।
यति राम्री मान्छेको नि कहिलेकाहीँ बुढा विदेश हुँदा हुँदै कसैले आँखा लाउँछ, कसैले जिस्काउने चलाउने हुन्छ हुँदैन,
हजुर, होइन उसको अब जिस्काउने आँखा लाउने उसको उसमा होला, तर ल यस्तो फन्नाले यस्तो आँखा लगा उस्तो गर्नु त आफू त्यस्तो गर्नु त भएन नि त, आफ्नो ठाउँमै हुनु पऱ्यो नि।
तर कहिलेकाहीँ हुन्छ नि त जिस्काउने चलाउने सोल्टिने भन्ने साली भन्ने हुन्छ, त्यस्तो हुन्छ नि।
हजुर हजुर हजुर, जिस्काउनुहुन्छ, जिस्काउनु जिस्काउनुहुन्छ, तर त आफ्नो ठाउँमा हुनु पऱ्यो नि त, जिस्किन मस्किन पनि त्यस्तै, ए त्यसले जिस्कायो भने उसको मस्किने उयो गर्नु भएन नि, त्यही हो।
त्यो त आफ्नो ठाउँमा हुनुभयो।
भाइरल भएपछि झन् झन् धेरै जिस्काउँछन् नि।
जिस्काउँछन्, जिस्कायो भन्दैमा उ गर्नु भएन के अरे
अनि उता बुढा पनि खुसी हुनुहुन्छ होला, बुढी यता भाइरल हुँदा नि, राम्रै मान्छे छानेर चाहिँ राम्रै।
हुनुहुन्छ। हजुर, उहाँले भन्नुहुन्न त्यस्तो यस्तो यस्तो भयो उस्तो भयो, उहाँले भन्नु गोप्य राख्नुहुन्छ कि अब धेरै कुरा सेयर गर्नुहुन्न कि, मैले बुझ्छु।
अनि यसरी सामाजिक सञ्जालमा भाइरल भएको मान्छे, अलिकति परिचित मान्छे, कहिलेकाहीँ म्युजिक भिडियो खेल्न पाए हुन्थ्यो भन्ने खालको कुरा खेल्छ त मनमा?
हजुर, कहिले काहीँ खेल्छ, खेल्छ नि।
खेल्छ।
हजुर,
कतिबाट कतिवटा अफर आएको आएन नि पहिला पहिला,
अब त आएन के नै जाने गएन।
त जानु भएन किन नि?
बुढालाई सोधेको, बुढाले नै साथ दिनुभएको थियो, जाऊ भन्नुभएको थियो कि अरे। अनिखेरि मैले भने आफ्नै पैसाले दिएर मैले जानु भन भनेर नगएकै राम्रो, किनकि त्यो भिडियो पछि चलाउनु पायो नचलाउनु पायो, पैसा आउने कि नआउने हो, त्यही भएर म त्यही सोचेर नगएको।
भनेपछि जस खेल्ने रहर चाहिँ लाग्छ नि।
हजुर,
कस्तो स्याड गीतमा अलि रोमान्टिकमा अथवा नाच्ने कस्तोमा बढी चासो छ तपाईँलाई?
मलाई त धेरै जस्तो हाँसेरै नाच्ने।
प्रायः नाच्नुहुन्छ, हाँस्नुहुन्छ, तपाईँलाई त्यस्तैमै सुहाउँछ होला बढी हो नि?
हजुर हजुर, सबैजनाले त्यस्तैमा मन पराउनुहुन्छ। स्याड हुने आउन, स्याड हुने बित्तिकै त म हाँस्नै आउँछ, त्यही हो।
हुन्छ, अब कुराकानी धेरै गर्नु थियो होइन, अब त्यति गरे पनि कुरा सकिँदैन अरे।
हजुर, सकिनँ।
अब यति बेला हामी अन्त्यतिर छौँ। यति बेला धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ होला।
हजुर
कल्पना सूर्यवंशी मगर, जो चाहिँ सामाजिक सञ्जाल टिकटकमा चाहिँ पछिल्लो समय निकै नै अलिकति चर्चित चर्चा कमाउँदै गरेकी बहिनी, धेरैजनाले हेर्नुहुन्छ होला, धेरैजना चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न होला होइन।
हजुर हजुर
समग्र दर्शकको लागि, तपाईँको फ्यान फलोवरको लागि, जसले राम्रो कमेन्ट गर्नुहुन्छ, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ, सम्पूर्णको लागि के भन्नुहुन्छ?
हजुर, आफ्नो सोच विचार हुन्छ होइन, आफ्नो सोच अनुसार हुन्छ। अब सधैँभरि यस्तै माया गरिदिनु होला भन्दै अनि साथ सपोर्ट गरिदिनु होला। अनि हजुरको साथ सपोर्टले जति साथ सपोर्ट गर्नुहुन्छ त्यति नै अब राम्रो हुँदै आउँछ। त्यही हो, के भन्ने।
हुन्छ, ठिक छ। अब दर्शकले कति धेरै माया गर्नुहुन्छ, कतिको धेरै मन पराउनुहुन्छ तपाईँको भिडियो, अनि त्यो अनुसारको तपाईँलाई पनि अब कतिवटा म्युजिकको अफर होला, के होला, कस्तो होला, अझै टिकटकमा अझै चर्चित हुँदै जानु होला, अझै राम्रो फ्यान फलोवर कमाउँदै जानु होला, राम्रो काम गर्दै जानु होला, अझै नाच्दै जानु होला होइन।
हजुर हजुर
नाचेपछि शरीर धेरै फुर्तिलो हुन्छ अरे, के नाच्ने मान्छे के पौडी खेल्ने मान्छे धेरै फुर्तिलो हुन्छ अरे।
हजुर हजुर
बिहान बिहान दौडिने मान्छे भन्दा पनि नाच्ने र पौडी खेल्ने मान्छेको शरीरका हरेक चिजहरूमा चाहिँ एक्सर्साइज हुन्छ अरे, मैले सुनेको है।
हजुर
नाच्दै जानु होला, हाँस्दै जानु होला, रमाउँदै जानु होला है।
हस्
अब छिटै कल्पनाको छोराको छैटी खान पाइयोस्। यता छैटी खाने चलन छ छैन?
छ।
छ नि, खान पाइयोस्, बोलाउनु होला, खबर चाहिँ गर्नु होला।
हजुर हस्
यहाँ भिडियोमा रेकर्ड छ, त्यो बोलाउनु भएन भने म फेरि भिडियोमा यी कल्पना चाहिँ खै भन्छु ल।
हस्
ल हुन्छ, राम्रो राम्रो मान्छे अब समय दिनुभयो, संवाद गरिदिनु भयो होइन, धेरै धन्यवाद छ।
हजुर
तपाईँको यो कला घला अझै राम्रोसँग प्रस्तुत गर्दै जानु होला है।
हजुर
फेरि पनि दर्शकहरूले कमला बहिनी के अरे कल्पना बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर खोज्नुभयो, रोज्नुभयो भने आउला है, भेटौँला।
हजुर
अहिले बसेर छुट्यौँ, नमस्ते।
हस्, नमस्ते।